Hello everyone, welcome to our YouTube channel Gravicos. मेरो नाम राम शर्मा अनि आज हामीले पढ्छौँ एप्लिकेसन अफ डेरिभेटिभ। योभन्दा अगाडि हामीले डेरिभेटिभको हेल्पबाट स्लोप र टेन्जेन्टको इक्वेसन निकाल्न सिक्यौँ। आज हामीले डेरिभेटिभको हेल्पबाट कुनै पनि लिमिट कसरी क्यालकुलेट गर्ने त्यो सिक्छौँ। अब त्यसको लागि हामीले एउटा रुल पढ्नु पर्यो, एल हस्पिटल रुल। अब यो एल हस्पिटल रुल भनेको के हो, यसले के गर्छ त्यो हेर्नु पर्यो। अब लिमिट क्यालकुलेट गर्नको लागि युज हुन्छ यो कुरा। त्यसो हो भने सपोज हामीसँग एउटा लिमिट छ, limit x tends to a, अनि यहाँ दिएको छ f of x by g of x, यसरी दिएको छ भने अब हामीले इन्डाइरेक्टली भनेको अल्जेब्रिक एक्सप्रेसनहरूलाई म्यानिपुलेट गरेर पनि डेरिभेटिभ निकाल्न सक्छौँ, सरी लिमिट निकाल्न सक्छौँ। तर यो रुल कति बेला युज गर्ने, लिमिट 0 बाई 0 फर्म छ कि त इन्फिनिटी बाई इन्फिनिटी छ, इन्फिनिटी फर्म छ भने बल्ल युज गर्ने। अब त्यसको मिनिङ के हो त? त्यसको मिनिङ भनेको यहाँ एक्सको ठाउँमा ए, यो माथि पनि फङ्सन छ तल पनि फङ्सन छ। अब एक्सको ठाउँमा यहाँ ए राख्दाखेरि यहाँ एफ अफ ए र यहाँतिर जी अफ ए गर्दाखेरि माथि 0 बाई 0 फर्म भनेको कि त यस्तो माथि 0 तल पनि 0 आउनु पर्यो यस्तो form, or infinity by infinity form, यस्तो फर्म छ भने हामीले एल हस्पिटल रुल युज गर्न मिल्छ। अनि यो एल हस्पिटल रुलले के भन्छ भन्दाखेरि यो 0 by 0 or infinity by infinity form छ भने हामीले यसलाई limit x tends to a g dash of f dash of x by g dash of x लेख्न मिल्छ। भनेको माथिको डेरिभेटिभ गर्ने अनि तलको पनि डेरिभेटिभ गर्ने, अनि त्यो गर्दाखेरि अब हामीले यो फङ्सनको लिमिट निकाल्नु र यसको लिमिट निकाल्नु एउटै हो, यो दुइटैको एन्सर एउटै आउँछ भन्छ। अब सपोज यो गर्दाखेरि पनि आएन, यो गर्दाखेरि आएन भने फेरि के गर्न सक्छौँ हामीले, यसको डेरिभेटिभ गर्न सक्छौँ। अब यसमा हेर्नुहोस् है, माथि छुट्टै डेरिभेटिभ गर्ने, माथि फङ्सन हुन्छ छुट्टै डेरिभेटिभ गर्नु पऱ्यो, तल अर्को फङ्सन हुन्छ छुट्टै डेरिभेटिभ गर्नु पऱ्यो। अब यसमा डिभाइड छ, त्यसो भए कोसेन्ट रुल लाउने त्यस्तो गर्नु परेन, माथि न्युमिनेटरको डेरिभेटिभ गर्ने, तल डिनोमिनेटरको डेरिभेटिभ गर्ने अनि क्यालकुलेट गर्ने। अब फेरि 0 by 0 form or infinity by infinity form आयो भने फेरि के गर्नु पऱ्यो, यसलाई डेरिभेटिभ गर्नु पऱ्यो। त्यसो भए यो हुन्छ f double dash of x by g double dash of x. एकदमै सजिलो छ, तपाईँहरूले डेरिभेटिभ बुझ्नु भएको छ भने यो क्वेसन इजिली गर्न सकिन्छ। अनि मोस्ट प्रोबेबली यस्तो क्वेसन चाहिँ इक्जाममा आउँछ नै। त्यसो भए यसको एउटा क्वेसन गइहेरौँ है त। यसमा के भनेको छ, using L'Hospital rule evaluate the following भनेको यसको लिमिट निकाल्नु पऱ्यो। त्यसो भए सुरुमा के गर्नु पऱ्यो, हामीले चेक गर्नु पऱ्यो। के चेक गर्ने, यसमा सुरुमा त 0 बाई 0 फर्म छ कि छैन or infinity by infinity form छ कि छैन त्यो चेक गर्नु पऱ्यो, किनकि त्यो बिना हामीले यो रुल युज गर्ने मिल्दैन। अब यसमा एक्स टेन्ड्स टु 1 भनेको छ, अब एक्सको ठाउँमा 1 राख्दाखेरि माथि र तल 0 by 0 or infinity by infinity आउँछ कि आउँदैन चेक गरौँ। अब यहाँ 1 राख्ने हो भने यहाँ 1 माइनस 3 प्लस 2, यो दुइटा 1 हुन्छ, यो दुइटा 2 1ले गर्दा 3 माइनस 3 गर्दाखेरि 0, माथि त 0 आउँदो रहेछ, 0 बाई अब यहाँ पनि अभियसली 0 आउँछ किनकि एल हस्पिटल रुल युज गरेर भनेको छ। तर पनि चेक गरौँ त, जस्तै यो दुइटालाई एड गर्दाखेरि 5, यहाँ माइनस 5 छ भनेपछि यो पनि 0 आउँछ, 0 बाई 0 फर्म रहेछ। अब यहाँ साइडमा यसरी लेख्नु पऱ्यो, 0 बाई 0 फर्म हो भनेर लेख्नु पऱ्यो। त्यसो हो भने एल हस्पिटल रुलले अब के भन्छ, माथिको डेरिभेटिभ गर्ने अनि त्यसपछि तलको पनि डेरिभेटिभ गर्ने। त्यसो भए अब माथिको डेरिभेटिभ गरौँ। अब एक्स पावर 4 को डेरिभेटिभ कति हुनु पऱ्यो, 4 एक्स क्युब माइनस अब 3 एक्स क्युब भनेको यो 3 तल जाँदाखेरि 9 मल्टिप्लाई गर्यो अनि एक्स स्क्वायर डिभाइड बाई, अब यो 2 किन गरेन, किनकि 2 को डेरिभेटिभ गऱ्यो भने सिधै 0 आउँछ, मैले प्लस 0 लेखेन। अब तलको डेरिभेटिभ गरौँ। अब यहाँ डिनोमिनेटरमा हेर्ने हो भने 2 एक्स क्युब छ, यसको डेरिभेटिभ हुन्छ 6 एक्स स्क्वायर, 3ले मल्टिप्लाई गर्दा 2, 3 2 जा 6 भयो अनि त्यसपछि एक पावर घट्यो स्क्वायर, माइनस यहाँ आउँछ 10 एक्स प्लस 3, यति आउँछ डेरिभेटिभ गर्दाखेरि। अब यो पछि फेरि के गर्नु पऱ्यो, अब एकचोटि लिमिटको भ्यालु राखेर चेक गरौँ। यहाँ 1 राख्ने हो भने यो आउँछ 4 इन्टु 1 को क्युब, 1 को क्युब भनेको 4 नै हुन्छ, सरी 1 को क्युब गर्ने यहाँ 1 नै भयो भनेपछि यहाँ 4 आयो, माइनस यहाँ 9 आउँछ, 4 माइनस 9 भनेको यहाँ 0 आएन।
अनि तलपट्टि हेरौँ, अब तलपट्टि 0 आउँछ कि आउँदैन। अब तल यहाँतिर 6 प्लस 3 या 1 राख्ने भने त यो 6 प्लस 3 गर्दाखेरि 9 माइनस 10 गर्दाखेरि माइनस 1 आयो। त्यसो भए अब 0 बाई 0 फर्म छैन हो। 0 बाई 0 फर्म छैन भने के गर्ने, अब यो भ्यालु गरेर राखिदिनु पऱ्यो। त्यसो यहाँ हुन्छ 4 into 1 minus 9 into 1 by 6 into 1 minus 10 plus 3। त्यसो भए माथि कति आउने भयो, माथि आउँछ 4 माइनस 9 भनेको माइनस 5 बाई तल कति आउँछ 6 प्लस 3 9 गर्दाखेरि माइनस 1। त्यसो भए यसको एन्सर कति आयो त 5। अब यो यहाँ चाहिँ के भयो, फर्स्ट टाइम डेरिभेटिभ गर्दाखेरि नै मिल्यो, तर कुनै कुनै क्वेसनमा यो फर्स्ट टाइम डेरिभेटिभ गरेर नमिल्न पनि सक्छ, यो पछि फेरि फर्दर डेरिभेटिभ गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ मिल्यो, तर फर्दर क्वेसनमा एकचोटि डेरिभेटिभ गऱ्यो यो आयो, फेरि डेरिभेटिभ गर्ने अझै पनि मिल्दैन, जतिचोटि मिल्छ त्यतिचोटि डेरिभेटिभ गर्नु पर्यो। जबसम्म हाम्रो एन्सर फाइनाइट आउँदैन अरू तलबाट 0 कि त इन्फिनिटी हट्दैन तबसम्म हामीले के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो। अनि लास्टमा जतिखेर भ्यालु राख्न मिल्छ त्यतिखेर भ्यालु राख्ने, अनि जति एन्सर आउँछ त्यो नै यो फङ्सनको लिमिट हुन्छ। नेक्स्ट क्वेसन हेरौँ। यसमा पनि के गर्नु पर्यो, एल हस्पिटल रुलको हेल्पबाट यसको लिमिट निकाल्नु पर्यो। अब एल हस्पिटल रुल युज गर्न मिल्छ कि मिल्दैन सुरुमा त चेक गर्नु पर्यो। अब यो 0 बाई 0 फर्म छ और इन्फिनिटी बाई इन्फिनिटी फर्म छ कि छैन चेक गरौँ। माथि 0 राख्ने हो भने 0 माइनस साइन 0 भनेको फेरि 0 आउँछ, त्यसो भए 0 माइनस 0 छ, माथि त 0 छ हो, अनि 0 को क्युब गऱ्यो भने तल पनि 0 आउँछ, त्यसो भए यो 0 बाई 0 फर्म छ, यहाँ लेख्नु पर्यो। अब यो पछि के गर्नु पर्यो, एल हस्पिटल रुल युज गर्नु पर्यो। एल हस्पिटल रुलको लागि माथि पनि डेरिभेटिभ गर्ने तल पनि डेरिभेटिभ गर्ने। तर यसमा हेरौँ त यो एक्स छ हो, एक्सको डेरिभेटिभ त 1 हुन्छ, तर यो sine x into cos x छ नि, यसको लागि के गर्नुपर्छ होला, प्रडक्ट रुल युज गर्नु पर्यो। तर त्योबाट बस्नको लागि मैले के गर्छु, यो तलमाथि 2ले मल्टिप्लाई गर्छु कि। अब तलमाथि 2ले किन मल्टिप्लाई गर्ने त्यो यहाँ हेरेपछि थाहा हुन्छ। लिमिट एक्स टेन्ड्स टु 0, यहाँ 2ले मल्टिप्लाई गर्ने हो भने यहाँ आउँछ 2x minus, अब यहाँ कति आउँछ 2 sine x cos x by 2x cube, तल पनि मल्टिप्लाई गर्नु पर्यो। अब यहाँ हेरौँ त यो 2 sine x into cos x छ नि, यो भनेको साइन 2x हो, त्यसो भए यसको ठाउँमा के लेख्न मिल्यो साइन 2x, 2x minus यो हुन्छ sine 2x by 2x cube. अब यहाँ हेर्नु, यहाँ पहिला प्रडक्ट रुल लाउनु पर्थ्यो, अब यहाँ के गर्नु मिल्यो, एउटा मात्रै फङ्सन छ, त्यसो भए यसलाई के गर्नु मिल्यो, चेन रुल लगाएर डेरिभेटिभ गर्न सकिन्छ। अब यो पछि के गरौँ, एल हस्पिटल रुल युज गरेर डेरिभेटिभ गरौँ, माथिको डेरिभेटिभ गरौँ। 2x को डेरिभेटिभ हुन्छ 2 माइनस साइन 2x को डेरिभेटिभ कति हुनु पर्यो, साइनको डेरिभेटिभ हुन्छ कस, त्यसो भए यहाँ आउँछ कस 2x into, तर यहाँतिर भित्र 2x छ हो, त्यसो भए 2x को डेरिभेटिभ 2 बाई 2x cube, यहाँ 2x cube भएन, यसको पनि डेरिभेटिभ गर्नु पऱ्यो, त्यसो भए यहाँ आउँछ, यता मल्टिप्लाई गर्ने भने 6x square यति आउँछ हो। अब यो पछि फेरि के गर्नु पर्यो, 0 राखौँ, तल र माथि 0 बाई 0 आउँछ भने फेरि के गर्नुपर्छ, तल र माथिको डेरिभेटिभ गर्नुपर्छ। अब यसमा 0 राख्ने हो भने यहाँ हेरौँ, यहाँ 2 माइनस यहाँ कस 0 आउँछ, अनि कस 0 भनेको 1 हो, त्यसो भए 1 इन्टु 2 गर्दाखेरि 2 आयो, 2 माइनस 2 भनेको 0, अनि तल त अभियसली 0 छ, त्यसो भए यो पनि के हो त 0 बाई 0 फर्म, यो पनि आयो 0 बाई 0 फर्म। त्यसो भए अब फेरि के गर्नु पर्यो, तल र माथिको डेरिभेटिभ गरौँ, लिमिट एक्स टेन्ड्स टु 0। अब हेरौँ यो 2 छ नि, यो 2 को डेरिभेटिभ कति भयो 0, भनेपछि यहाँ 2 हट्यो। अब यो पछि यो 2 त कन्स्ट्यान्ट हो, कस 2x को डेरिभेटिभ गर्नु पर्यो, कस 2x को डेरिभेटिभ कति हुन्छ, यहाँ माइनसको यो माइनस, कसको डेरिभेटिभ हुन्छ माइनस साइन, त्यसो भए यहाँ आउँछ माइनस साइन 2x into, तर यहाँतिर 2x छ, अब 2x को डेरिभेटिभ 2, त्यसो भए यहाँ आउँछ 2 इन्टु यो बाहिरको 2 डिभाइड बाई, अब तल कति छ 6x square छ, त्यसो भए यसको डेरिभेटिभ हुनु पर्यो 12x। अब यसलाई एकचोटि सिम्प्लिफाई गरौँ, कति आउँछ, लिमिट एक्स टेन्ड्स टु 0, अब यहाँ हेरौँ है, यो हुन्छ 2 र 2 मल्टिप्लाई गर्दाखेरि यो 4 भयो, अनि यहाँ 4 र 3 क्यान्सल गर्दाखेरि यहाँतिर 4 बाँकी हुन्छ होइन त। त्यसो भए यहाँतिर 4x बाँकी भयो, अनि यो माइनस र माइनसले गर्दा प्लस बाँकी भयो साइन 2x by यहाँ 4 अनि यहाँ 4 3 जा 12, त्यसो भए 3x बाँकी भयो, यहाँ भयो 3x, यति भयो। अब यसमा 0 राख्यो हेरौँ, साइन 2x, अब एक्सको ठाउँमा 0 राख्ने हो भने फेरि 0 आउँछ, त्यसो भए यहाँ पनि 0, अनि 3 इन्टु 0 गर्दाखेरि 0, त्यसो भए फेरि के आयो 0 बाई 0 फर्म। अब 0 बाई 0 फर्म आयो भने फेरि के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो। So let's do the derivative. Limit x tends to 0, अब साइन 2x को डेरिभेटिभ फेरि पहिला जस्तै के हुनु पर्यो, साइनको derivative cos 2x into 2x को डेरिभेटिभ 2 बाई 3, किनकि 3x को डेरिभेटिभ 3 मात्रै भयो। अब अभियसली तलबाट त 0 हट्यो किनकि x छैन, अब जति भए पनि यो 3 नै हो। त्यसो भए अब हामीले यसमा 0 राख्न मिल्छ, त्यसो भए राखिदिउँ 0। अब cos 0, cos 2 into 0 भनेको 0 इन्टु 2 बाई 3, अब cos 0 भनेको 1 हो, त्यसो भए यहाँ आयो 2 बाई 3। त्यसो भए यसको लिमिट कति भएछ त 2 by 3। Let's look at the next question. अब यसमा हेरौँ त x tends to infinity भनेको छ। अब x को ठाउँमा इन्फिनिटी राख्ने हो भने माथि कस्तो बन्छ, इन्फिनिटी बन्छ होइन। अब यहाँ 2 into infinity plus 3 into infinity भनेको फेरि कति आउँछ, इन्फिनिटी नै आउँछ। अनि तल पनि 1 प्लस इन्फिनिटी भनेको इन्फिनिटी नै भयो। त्यसो भए यसमा पनि एल हस्पिटल रुल युज गर्न मिल्यो किनकि यसमा इन्फिनिटी बाई इन्फिनिटी फर्म छ। त्यसो हो भने के गर्नु पर्यो, तल र माथिको डेरिभेटिभ गरौँ। अब 2x square यसको हुन्छ 4x plus 3 by, अब यो 1 को डेरिभेटिभ 0 भइहाल्यो, अनि यो 5x square भनेको 10x हुन्छ। अब हेरौँ यसमा पनि x छ भनेपछि इन्फिनिटी राख्ने हो भने माथि इन्फिनिटी आउँछ, तल पनि इन्फिनिटी आउँछ। त्यसो भए यो फेरि कस्तो भयो, इन्फिनिटी बाई इन्फिनिटी फर्म। फेरि डेरिभेटिभ गरौँ। अब 4 को डेरिभेटिभ, 4x को डेरिभेटिभ गर्दाखेरि 4 बाई, अब 3 को 0 भइहाल्यो, अनि यहाँ तल छ 10x, त्यसो भए यसको डेरिभेटिभ 10। अब यसमा x नै छैन, त्यसो भए इन्फिनिटी राख्नुको कुनै मिनिङ नै छैन। त्यसो भए यसको एन्सर आयो 4 बाई 10, अनि यसलाई सिम्प्लिफाई गर्ने हो भने यो आउँछ 2 बाई 5। त्यसो भए यसको लिमिट रहेछ 2 बाई 5। आजको लास्ट क्वेसन हेरौँ। Limit x tends to infinity x power 4 by e power x छ। अब यो पनि कस्तो फर्म हो, इन्फिनिटी बाई इन्फिनिटी फर्म हो। इन्फिनिटीको पावर 4 भयो भने इन्फिनिटी, अनि ई को पावर इन्फिनिटी भयो भने फेरि इन्फिनिटी आउँछ। त्यसो भए इन्फिनिटी बाई इन्फिनिटी फर्म। अब डेरिभेटिभ गरिदिउँ, limit x tends to infinity भइहाल्यो यहाँ। अब डेरिभेटिभ गर्ने हो भने एक्स पावर 4 को डेरिभेटिभ हुन्छ 4x cube, अनि ई पावर एक्सको डेरिभेटिभ त ई पावर एक्स नै भइहाल्यो, ई पावर एक्स। अब यो फेरि कस्तो छ, इन्फिनिटी बाई इन्फिनिटी फर्म। त्यसो भए यहाँ लेख्नु पर्यो इन्फिनिटी बाई इन्फिनिटी। फेरि डेरिभेटिभ गरौँ, limit x tends to infinity. एकदम सिम्पल छ क्वेसन, खासै गाह्रो छैन। 3ले मल्टिप्लाई गर्दा 12x square by तल आउँछ ई पावर एक्स। अब फेरि कस्तो छ, इन्फिनिटी बाई इन्फिनिटी फर्म। जबसम्म हट्दैन तबसम्म के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो। ल limit x tends to infinity, अब 12x स्क्वायरको डेरिभेटिभ 24x, त्यसो भए यहाँ हुन्छ 24x by तल ई पावर एक्स। अब फेरि कस्तो छ, इन्फिनिटी बाई इन्फिनिटी फर्म। त्यसो भए यहाँ आउनु पर्यो limit x tends to infinity, अब 24x को derivative 24 by e power x। अब यसमा हेरौँ, माथि 24 छ, तल इन्फिनिटी छ। अब इन्फिनिटीमा प्रब्लम के हो भन्दाखेरि न्युमिरेटरमा के हुनुभयो, इन्फिनिटी आउनु भएन, तर डिनोमिनेटरमा आयो भने खासै फरक पर्दैन, किनकि समथिङ डिभाइड बाई इन्फिनिटी भयो भने कति आउँछ, 0। कुनै फिक्स्ड भ्यालु, यहाँ माथि फिक्स्ड भ्यालु छ 24, अनि त्यसको तल इन्फिनिटी आयो भने इन्फिनिटी भनेको एकदमै ठुलो नम्बर, अनि कुनै पनि नम्बरलाई एकदमै ठुलो नम्बरले डिभाइड गर्यो भने अलमोस्ट 0 हुन्छ। त्यसो भए हामीले यसलाई अब इन्फिनिटी लेख्न मिल्छ। इन्फिनिटी लेख्यौँ भने कति आउँछ यसमा, Limit x tends to infinity यो हुन्छ 24 by e power infinity भनेको इन्फिनिटी नै आउँछ। अब यहाँ राखिसक्यो भ्यालु, त्यो भएर यो लेख्न मिलेन, यो हटाइदिउँ। ल यहाँ आयो 24, यो आउँछ 24 बाई इन्फिनिटी, अनि यो भनेको कति हो त? 0। त्यसो भए यसको लिमिटिङ भ्यालु कति रहेछ अर यसको लिमिट कति रहेछ? 0। सो आजको लागि यति गरौँ। I hope तपाईँहरूले यो सबै क्वेसनहरू बुझ्नुभयो। एकदमै इम्पोर्टेन्ट क्वेसन हो, त्यही भएर यसलाई राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। अनि त्यसपछि तपाईँहरूलाई कुनै पनि क्वेसन बुझेन भने तपाईँहरूले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। अनि अरू पनि क्वेसनहरू गर्नु पऱ्यो त्यस्तो लाग्छ भने कमेन्ट सेक्सनमा भन्नुहोला, म फेरि पनि अर्को भिडियोमा एल हस्पिटल रुल युज गर्न सिकाउँछु। So thank you so much for watching, take care, bye.